स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो, नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक फाइन छ भने गुड मर्निङ। आजको बिहान चाहिँ हाम्रो हेर बोक्नु लगाएर यस्तो यसको शरीरभरि पिपिरा भएको हो क्या, म देखाउँछु हजुरहरूलाई अहिले। कनाको कनाइ कनाको कनाइ कनाको कनाइ गर्छ, एलर्जी भएको जस्तो। के भयो सानो? सिधा गर फेरि। अब पालिउँ जाने, ओके? के चाहियो? फेरि बुबु अब पालिउँ जानु नजाने, धारा सुक्छ। हँ? नजाने? नजाने भन। नजाने? पानी पनि नखाने? नखाने? यता हेरेर भन त। गुड मर्निङ भन्थ्यो त। भन्थ्यो त। गुड मर्निङ भन्थ्यो त। हेर के मान्छे। यस्तो नाटकी, यस्तो नाटकी, के भन्दो रहेछ। यहाँ पाक्दैछ, मैले के पकाउन लाग्छु थाहा छ? के अरे चना र आलु। अनि यिनले चाहिँ बिहानै लिप्न लाग्यो। ऊ त्यहाँबाट लिप्दै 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 यहाँसम्म आइपुगेछ। घाम लाग्यो, मुख जाँगर मर्ला। मैले हो र अस्तिदेखि यो लिप्ने भन्न लाग्यो। अनि खाना पकाउँदा पकाउँदै घाम लागिहाल्छ है। मलाई घाममा फिट्टिकै केही काम गर्न मन लाग्दैन, अनि फेरि छोडिहाल्छु। अनि हुक्क परेर यिनले चाहिँ आज लिपे। तपाईँले भन्ने मात्रै हो दिदी, कैला हो कैला भन्न लाग्यो। आज त झन्डै लिप्न सुरु भयो यिनको काम। खुसी लाग्यो मलाई, झन् मजा आयो। यस्तो भएको थियो आँगन, यस्तो भयो अहिले, यस्तो चिल्लो भयो। लिपिराखेपछि चाहिँ हुन्छ कि, तर कस्तो भएको थियो क्या। अनि मलाई फेरि यो घाममा केही गर्नै मन लाग्दैन। मैले ज्यादा घाम सहन सक्दिनँ, अनि जाडो पनि सहन सक्दिनँ। यदि चिसो छ भने नि कस्तो शरीर थर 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 काम्छ है, ढलिहाल्छु। यति ज्यादा चिसो भयो भने, गर्मी ज्यादा भयो भने नि टाउको ब्लक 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 गरेर ढलिहाल्छु म। फेन्ट भइहाल्ने त्यस्तो मान्छे छु म, यस्तो नाजुक छु म। त्यही भएर म कमाउन जान्छु बाहिर भन्नुपर्छ। जान नदिनुको कारण यही हो मेरो बुढाले, किनकि म केही सहन सक्दैन, म केही गर्न सक्दैन। त्यही भएर लाचार छु, सबैले हेला गर्छन् मलाई, केही गर्न सक्दैनस् त भनेर। के भएर चाहिँ म यस्तो ढल्छु, म त्यही बुझ्न सक्दिनँ कि म। ए घाम नसहन सकेर मान्छे ढल्छ कोही? म ढल्छु। दाङको गर्मी सहन नसक्ने, नेपालगञ्जको गर्मी, सबभन्दा नेपालमा गर्मी हुने भनेको ठाउँ नेपालगञ्ज हो। अनि त्यो नेपालगञ्जको गर्मी त सहेँ। पहिला म नेपालगञ्ज एक वर्ष बसेको, कसरी सहेँ त्यहाँ बसेर एक वर्ष? यहाँ चाहिँ किन सहन सक्दिनँ म, त्यही बुझ्न सकिरहेको छैन के। के भएर चाहिँ हो यस्तो? रुम सफा गरिसकेँ, क्लिन गरेँ। यहाँ फेरि टोपी फाल्दैन सिर्साले। अब यो टावल त मैले निकालेँ, यस्तो गराइदिएँ, कपडा बाहिर राखेँ। यो कुन्नी पनि धुनु पऱ्यो। अब चाहिँ म खोला जान्छु, नुहाउँछु, भाँडा पनि मोलिसकेँ मैले, खाना खानी खाइसकेर उहाँ राखेछ। अनि त्यसपछि हजुरहरूसँग बोल्छु। आज यति बिहानै घाम लाएर हेर न, यस्तो छ है हालत। हामी यस्तो घाममा हिँडे हेर, हामी कति मेहनती छौँ। यिनीहरू कसरी त हिँडे छन्, मलाई काम लगाएर म भारी बोकेको कसरी। खै देखा न, म कत्रो भारी बोकेको, यत्रो बोकेको छु मैले, यत्रो। कति के भन्छ?
के भन्छ?
ब्रोइलरको बोरालाई कति? 1 कुइन्टल?
त्यो त म थाहा पनि
1 कुइन्टल त कहाँ बोक्न सक्छ हाम्रो मम्मी?
के?
1 कुइन्टलमा कति किलो हुन्छ?
अब त्यो त मैले थाहा छैन। बेची त।
100 किलो?
हुन्छ क्या? कमेन्ट गर्नु भन्ने।
कति हुन्छ? 100 किलो हुन्छ? मान्छे त 1 कुइन्टलै रहेछ नि, भन्छ नि, 100 किलो हुन्छ 1 कुइन्टलमा।
त्यही हुन्छ होला नि।
त्यही हुन्छ होला नि। यहाँबाट त केही नै छैन कि थाहा। मलाई
के? यस्ता कुरा पनि थाहा छैन नि।
कस्तो राम्रो सुरुवाल लगाएको छु नि, सुरुवालको म्याचिङ गरेर।
तर कसले कस्तो राम्रो देखियो कि। यो बोके त नि स्वाहा।
भारी बोकेको छ। त्यसो भए मलाई गधा जस्तो काम लगाउने विचार गर्नुभयो।
सुहाउने रहेछ के?
आमाजु देउरानी भनेको के अरे, भाउजूको प्रगति देख्न नसक्ने, खुसी देख्न नसक्ने भन्छ क्या।
के? मलाई लाज लाग्यो।
कति किलो भयो दिदी?
45, 47 किलो।
47 किलो। हामी हेर न यहाँ चटपटे खान आएको, धान उहाँ राख्यौँ मिलमा। कति कति रुपियाँ भनेको त्यो पसल के कति भनेको? हिसाब गर्नुपर्ने नि भाइ, म त बिर्सिगएँ भन्न त भनेको। न 95 भनेको 96 कति भनेको?
95 भने 94 भने।
95 त होइन, या 94 त्यस्तै कति भनेको। अनि यहाँले चाहिँ चटपटे खान जाऊँ न भने आन्टीसँग फेरि के कुरा गर्नुभयो यहाँले थाहा छ? म चटपटे खान्न, चटपटे खाएपछि त कस्तो पेट दुख्छ, तपाईँहरूको दुख्दैन र खानुहुन्छ भनेर आन्टीसँग ठिक्क पार्नुभयो भन्ने।
हेर मेरो बेजे
फेरि
मम्मीले भला हेर्नुहुन्छ।
म डराउँछु, सत्य कुरा बोलेको डराउँछु।
हेर्नुहुन्छ त बनाएर।
मैले भने मलाई पेट दुख्थ्यो क्या।
म भने साँच्चै पेट दुख्दैन, अब दुख्दैन कि।
आज दुख्दैन?
दुख्यो भने त अब त्यो सट्टै छोड्नु त कसो सकिन्छ र के?
ए लत लागिसक्यो मान्छेहरूलाई, जार रक्सीको लत लाग्छ है बिचरा।
क्या।
मैले
10 10 धेरै खान
पेट दुख्छ भन्नु न,
त्यो तपाईँले धेरै धनिन्छ भने
महाधनी
सबै गरिब।
यिन त यिनको पैसाको 50 रुपियाँ माग्ने पुई कता गयो भने त हेरेर देखिनन् बिचराले कठै। ए यस्तो यस्तो बिग्रेको पनि त्यो यस्तो यस्तो गराएर हालिदिनु होला नि चटपटेमा।
यस्तो यस्तो।
ओके मतलब ए यो यस्तो त तपाईँलाई के काम होइन, न बिक्री हुन्छ त्यो तपाईँको पेटमा त हुन्छ होला। आन्टीले दिइहाल्नु भयो, पैसा पाइहाल्नु भयो, म नि बिजनेस गर्छु अब।
त्यही त झ्याउरी उठाएर उता लगा भने चटपटी बनाउँला।
साँच्ची लगाउनु पर्छ क्या। ओके पैसा हेर उडाएको सस्तै सस्तै त्यो पानीपुरी खाऊँ भनेको त्यसले जामे जामे।
जान्छु भन्छ।
चटपटे हेर, चटपटे 10 रुपियाँको चटपटे धेरै आउँछ हाम्रो गाउँतिर। कहीँ दिन्छन् धेरै, कहीँ दिन्नन् फेरि। आज चटपटे चाहिँ मिठो है गर्दै खाइरहन् यिनले। हेर यहाँ चाहिँ यिनको बुढाले काम गर्नुहुन्छ नि त यसमा, अनि यिनले हेरे खान ठुल्ठुलो यहाँ देखिनु चाहिँ खै भनेर यस्तो बिचेको छ कट्टै। अँ हुनुहुन्न क्या यहाँ दुइटै हुनुहुन्न, तर यहाँ चाहिँ हेरे खान पुरा टली कठै काठले हानेर रगत निकालिदिनु भयो।
अहिले त लास्टमा तपाईँकै हाम्रो।
यी यहाँ पनि, यहाँ पनि हेर त घाइते बनाउनु भयो। पुनम दिदीलाई भेट्न जाने, हाम फाल्नु नि मर्नु नि, यही त हो पुनम दिदी।
हाङ फालेर म तिर्सुलीको पानीमा अघि
कस्तो फोहोर छ यो त। ए उनीहरू पानी खाने। ऊ पुनम दिदी त जसलाई भयो छिटो बोकेर ऊ।
हात धुम्न।
अघि ए दिदी भन्दा
ए दिदी तपाईँ चाहिँ किन बोलाउनु पठाउनु भयो कता?
अहिले किन बोलाउनु हामी थोरै यहाँको सागले आयो।
जाम जाम एकछिन। साग हेर, लाउरे साग कस्तो राम्रो है, कस्तो राम्रो।
देखाउ देखाउ तिम्रो साग।
ल्याउन त होइन, चोर्न चाहिँ पठाइदिनु पर्छ। यहाँनिर झन् यस्तो दम्किएको है, कस्तो राम्रो है साग। ऊ उहाँ झन् कस्तो छ कस्तो, म देखाइदिन्छु। हामीले देखाऊ भन्नुहुन्छ, म देखाइदिन्छु कस्तो छ साग भनेर। तर के भन्नु, नानीले मलाई घाइते पारेर यस्तो भयो यस्तो भयो, रक्तेल पारिदिनु भयो मलाई। हेर न यहाँ झन् कस्तो छ साग, हे भगवान्। त्यहाँ हेर न, हेर न कस्तो राम्रो छ साग। ए यता नि कुलामा नि यस्तो राम्रो साग कै टिप्पा टाप्पा पारेको भागिहाल्छ क्या। पानी भर्न आएको, साग पखाल्न अलिअलि छ्यापछ्याप पारेर लग्छु भनेर। आज साग र रोटी खाने सपना छ मेरो। चामल ल्याउन जानु पनि छ उहाँ, पालिस लगाए छैन त त्यो चामलमा, त्यो मिलमा हालेर त आएको थियौँ हामीहरू। कस्तो होला कि त्यो उठाएर त्यो पालिस लगाउनेमा हाल्दा के झन् बोसो घट्छ भन्ने जस्तो है। तिमीहरू आएर पालिस लगाए अनि म गराइदिन्न अनि भने है हुन्छ भन्यौँ। हामी आउँदाखेरि उनीहरू फेरि साग खोज्न गइएछन् ढोका लाएर। अनि कतिखेर आउँछन् भने
नभने कि हामी
साग खोज्ने भनेर सुनेर तिनीहरूलाई चित्त लाग्यो। अनि बिजोग भयो स्थिति हाम्रो, नाजुक भयो स्थिति। अब यतिखेर जानुपर्ने। अनि मैले साग र रोटी खाने सपना मेरो अधुरै भयो। अनि ड्रम पनि खाली छ, घरै बेसार पखालेर। तत्काल यस्तो नाजुक स्थिति भयो। उहाँ मिसाइल बम पड्किन्छु भन्छन्, कहिले पड्किने हो थाहा छैन। यसरी पड्किन्छु म कुन दिन मिसाइल बम भन्छन्। अब चाहिँ पानी पुग्नु त कति छ है, ड्रम आधा भएको।
पानी बोक्दिनँ, अब 2-3 खेप बोक्छु। त्यसपछि चाहिँ अब मिलमा जान्छु, मिलबाट चामल लिएर आउँछु अनि ल्याएर चाहिँ पकाउनु पर्ला। हाम्रो चाहिँ एउटा रिसले फायर भएर मिसाले बम पड्किरहने। यिनको फेस हेर्छौ, हेर है, रिसले चुर परेर हेवान झन् कालो अनुहार झन् कालो भए रिसले। मलाई भन्छ नरिसाउनु नरिसाउनु, धेरै रिसाउनु हुँदैन भनेर, आफूलाई कसले भनोस्। अनि मलाई चाहिँ के आज जसले भने कति धेरै हाँस्छ कि कति मनमा केही पीडा नै नभएको जस्तो मान्छे है, कति धेरै हाँसेको हाँसिरहने, कहिले स्याड भएको देख्दिनँ म तपाईँलाई, जता हिँड्दाखेरि पनि हाँसेर बोलिरहेको हुन्छ भनेर चाहिँ भन्छन् कि मलाई। म हाँस्नु त परिहालेँ होइन, म रुने भनेको त भिडियोमा मात्रै हो कि, रियल लाइफमा चाहिँ हाँसिराख्ने हि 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 गरेर। सबले मलाई त्यही भन्छ, कति हाँस्नु सकेको, कति हाँसेको, सानो सानो कुरा भए पनि मजाक उडाएर हाँसिरहेको हुन्छ। अनि कस्तो हुँदैन, हरेक कुरालाई सिरियसली नलिउने, मजाकमा लिइराख्ने। अनि भन्छन् कति कुरालाई चाहिँ सिरियसली लिइराख्ने है, कति कुरालाई चाहिँ यस्तो रहेछ भनेर घोर गरिराख्ने, तपस्या गरे जस्तो। अब चाहिँ मैले भिडियो अपलोड गर्नुपर्छ कि, यहीँ हो नि त भिडियो अपलोड गर्ने। अब 2-3 खेप मात्रै हो पानी बोक्ने। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.